जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी परमेश्वरको वचनबाट एउटा एकदमै महत्त्वपूर्ण र सान्दर्भिक विषयमा अलिकति मनन गरौँ न। त्यो हो लूका 21मा उल्लेख गरिएको अन्त्यका दिनका चिन्हहरू। र सुरुमै भनिहालौं, यो शिक्षा हामीलाई डराउनको लागि होइन, तर आत्मिक रूपमा तयार हुन र जागा रहनको लागि हो।
खासमा यो पुरै शिक्षाको सुरुवात नै यही प्रश्नबाट भएको थियो जुन येशूका चेलाहरूले सोधेका थिए। अनि सोच्नुहोस् त, भविष्यको बारेमा यो जिज्ञासा, यो प्रश्न के उनीहरूको मात्रै थियो र? अह, थिएन। आज पनि हाम्रो मनमा यही कुरा खेल्छ नि, होइन र? आखिर यो संसार कता जाँदैछ र हामीले कसरी थाहा पाउने?
यो सबै कुराको सुरुवात यरूशलेमको त्यो भव्य र सुन्दर मन्दिरबाट भयो। कल्पना गर्नुहोस् त, चेलाहरू त्यसको विशाल पत्थर र सुन्दरता देखेर कति दङ्ग परे होलान्, कति प्रशंसा गरे होलान्। तर ठ्याक्कै त्यही बेला येशूले एउटा यस्तो चकित पार्ने भविष्यवाणी गर्नुभयो जसले उनीहरूको संसार नै हल्लाइदियो।
सोच्नुहोस् त, कस्तो लाग्यो होला उनीहरूलाई? उनीहरूको विश्वास, उनीहरूको राष्ट्रिय गौरवको केन्द्रबिन्दु त्यो भव्य मन्दिर धुलोमा मिल्नेछ। यो एउटा गहिरो सत्यको सुरुवात थियो। यो संसारको कुनै पनि कुरा, चाहे त्यो हाम्रो पैसा होस्, हाम्रो इज्जत होस् वा हाम्रा ठूला ठूला उपलब्धिहरू, केही पनि सधैँका लागि रहँदैन। अनि यही कुराले नै चेलाहरूलाई त्यो महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनायो।
ल, अब येशूको जवाफको पहिलो भागतिर लागौं। उहाँले अन्त्य हुनुभन्दा पहिले संसारमा देखिने केही डरलाग्दा चिन्हहरूको बारेमा बताउनुभयो। यी चिन्हहरूले संसारमा आउने ठूलो उथलपुथललाई संकेत गर्छन्।
सबैभन्दा पहिलो र सायद सबैभन्दा खतरनाक चिन्ह हो आत्मिक धोका। येशूले चेतावनी दिनुभयो कि धेरैजना उहाँको नाममा आउनेछन्, आधा सत्य र आकर्षक झुटहरू लिएर। आज हेर्नुहोस् न, सामाजिक सञ्जालमा कति थरीका प्रचारकहरू छन्, कति थरीका शिक्षाहरू छन्, जसले मानिसहरूलाई सजिलै भ्रममा पार्छन्। त्यसैले त परमेश्वरको वचनमा बलियो हुनु र सत्यलाई चिन्नु आज पहिलेभन्दा झन् धेरै महत्त्वपूर्ण भएको छ।
धोकापछि येशूले विश्वव्यापी द्वन्द्वको कुरा गर्नुभयो। उहाँले भन्नुभयो कि राष्ट्रहरू एकअर्काको विरुद्धमा उठ्नेछन्, राज्यहरू एकअर्कासँग लड्नेछन्। यो त हामीले हरेक दिन समाचारमा सुनिरहेकै कुरा हो, होइन र? संसारभरि युद्ध, अशान्ति र राजनीतिक तनाव। यस्तो लाग्छ यो भविष्यवाणी हाम्रो आँखा अगाडि नै पूरा भइरहेको छ।
मानवीय द्वन्द्व मात्र होइन, प्रकृतिले पनि संकेत दिनेछ। ठूला ठूला भूकम्प, अनिकाल अनि महामारीहरू। हामीले भर्खरै कोभिड-19 जस्तो महामारी भोग्यौं, जसले देखायो कि कसरी यस्ता घटनाहरूले पुरै संसारलाई थला पार्न सक्छ। यो त मानौ परमेश्वरले संसारलाई हल्लाएर ए उठ भन्दै बिउझाउन खोज्दै हुनुहुन्छ।
अर्को महत्त्वपूर्ण चिन्ह हो विश्वासीहरूमाथि हुने सतावट। येशूले एकदमै स्पष्टसँग भन्नुभयो कि उहाँको नामको खातिर विश्वास गर्नेहरूले विरोध, घृणा अनि धोकाको सामना गर्नुपर्नेछ, कहिलेकाहीँ त आफ्नै परिवारबाट पनि। तर येशूले यो पनि भन्नुभयो कि यही कठिन समय नै उहाँको बारेमा साहसका साथ गवाही दिने सबैभन्दा शक्तिशाली अवसर हुनेछ।
ल, यति धेरै अराजकता र डरलाग्दो चित्र देखाइसकेपछि येशूले एउटा एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। उहाँले भन्नुभयो, यी सबै कुराहरू हुनै पर्छ, तर अन्त्य तुरुन्तै आइहाल्ने छैन। यी घटनाहरू त अन्त्यका संकेत मात्र हुन्, बच्चा जन्मनु अघिको प्रसव वेदना जस्तै, तर अन्त्य नै चाहिँ होइनन्। यसले हामीलाई धैर्य गर्न र नआत्तिन सिकाउँछ।
अब एउटा यस्तो भविष्यवाणी हेरौँ जुन इतिहासमा जस्ताको तस्तै पूरा भइसकेको छ। यसले येशूका वचनहरू कति विश्वासी लिए छन् भनेर प्रमाणित गर्छ र हामीलाई बाँकी भविष्यवाणीहरूमा पनि विश्वास गर्न एउटा चट्टान जस्तै आधार दिन्छ।
येशूले भविष्यवाणी गर्नुभएको लगभग एक पुस्ताभित्रै ई सन् 70मा रोमी सेनाले यरूशलेमलाई ध्वस्त बनायो, ठीक उहाँले भन्नुभए जस्तै। यो ऐतिहासिक घटनाले गर्जनासहित घोषणा गर्छ, परमेश्वरको वचन कहिल्यै खेर जाँदैन। अब सोच्नुहोस् त, यदि यो भविष्यवाणी पूरा भयो भने उहाँको आगमनको भविष्यवाणी पनि निश्चित रूपमा पूरा हुनेछ। अहिलेसम्म हामीले पृथ्वीमा हुने उथलपुथलको कुरा गर्यौं। अब हामी त्यो परम घटनातर्फ लागौं जसले यो भविष्यवाणीको चरमोत्कर्षलाई देखाउँछ। संसारको लागि यो डरको समय हुनेछ, तर हामी विश्वासीहरूका लागि यो महिमित आशाको बिन्दु हो।
येशूले भन्नुभयो कि चिन्हहरू पृथ्वीमा मात्र होइन, आकाशमा पनि देखिनेछन् र पृथ्वीमा मानिसहरू डर र आशंकाले मूर्छा पर्नेछन्।
आज संसारमा व्याप्त चिन्ता, तनाव र अनिश्चिततालाई हेर्दा यो कुरा कति सान्दर्भिक लाग्छ। परमेश्वर बिनाको जीवन डर र आशंकाले भरिएको हुन्छ र त्यो डर उत्कर्षमा पुग्नेछ।
अनि ठ्याक्कै यहीँनिर एउटा ठूलो भिन्नता देखिन्छ। जब मानिसको पुत्र अर्थात् येशू ख्रिस्ट महिमामा आउनुहुनेछ, एकातिर संसार डरले काँपिरहेको हुनेछ, तर अर्कोतिर विश्वासीहरूका लागि त्यो सबैभन्दा ठूलो आशा र मुक्तिको क्षण हुनेछ। येशूले भन्नुभयो, जब यी कुरा हुन थाल्छन् तब खडा होओ र आफ्नो शिर माथि उठाओ। किन? किनभने हाम्रो अन्तिम उद्धार, हाम्रो छुटकारा नजिकै आइपुगेको हुनेछ।
हेर्नुहोस्, यो परिवर्तनशील संसारको बीचमा, यो ढल्दै बढेको संसारको बीचमा एउटा कुरा मात्र स्थिर छ, निश्चित छ, अपरिवर्तनीय छ र त्यो हो परमेश्वरको वचन। संसारका सबै कुरा नाश भएर जान सक्छन्, तर उहाँको प्रतिज्ञा र उहाँको सत्यता कहिल्यै बित्ने छैन। यही नै हाम्रो जग हो, हाम्रो आशाको आधार हो।
ओके, त्यसो भए यी सबै चिन्हहरू र अन्तिम आशालाई ध्यानमा राख्दै अब प्रश्न आउँछ, हामीले चाहिँ के गर्ने त? यो खण्डले हामीलाई व्यावहारिक निर्देशन दिन्छ। कुरा डराउने होइन, कुरा हरेक दिन तयार रहने हो।
तयार रहनको लागि येशूले हामीलाई तीनवटा एकदमै स्पष्ट निर्देशनहरू दिनुभयो। पहिलो, आत्मिक रूपमा जागा रहनु। दोस्रो, संसारको भोगविलास र जीवनका चिन्ताहरूको बोझले आफूलाई थिच्न नदिनु। र तेस्रो, सधैँ प्रार्थनामा लागिरहनु, ताकि हामी आउने सबै कुराहरूमा खडा रहन सकौं र अन्तमा उहाँको सामु निर्धक्क खडा हुन सकौं।
यो कुरालाई अझै सजिलोसँग बुझाउन येशूले अन्जीरको रुखको उदाहरण दिनुभयो। जसरी रुखमा पालुवा पलाएपछि हामीलाई थाहा हुन्छ, अहो, अब गर्मी लाग्न थाल्यो। ठिक त्यसरी नै संसारमा यी चिन्हहरू देखिन थालेपछि हामीले बुझ्नुपर्छ कि परमेश्वरको राज्य नजिकै आइपुगेको छ। यो समयलाई चिन्ने र आत्मिक रूपमा तयार रहने आह्वान हो।
अन्त्यमा, अन्त्यका दिनका यी सबै चिन्हहरू हामीलाई डराउनको लागि होइनन्, तर तयार पार्नको लागि दिएको हो। येशूको आगमन निश्चित छ, यो कुरा पक्का छ। तर मुख्य प्रश्न अब हाम्रो लागि हो, के हामी उहाँलाई भेट्न तयार छौँ? आफ्नो हृदयलाई जाँच्ने, प्रार्थनामा लाग्ने र हरेक दिन उहाँको लागि जिउने समय यही हो।